आजको यो 21औं शताब्दीमा पनि विभिन्न मानिसहरू र विभिन्न मानिसहरूका समुदायहरूले क्रिस्चियन जगतमा क्रिस्चियनहरूलाई लगाइने विभिन्न आरोप तथा आलोचनाहरू विभिन्न किसिमका रहेका छन्। जस सम्बन्धी यौन क्रिया सम्बन्धी पनि मानिसहरूले विभिन्न आरोपहरू लगाउने गरेका छन्। जस्तो यिनीहरूले चेलीमाइती भन्दैनन्, यिनीहरूले चाहिँ लापरवाही गर्छन् भन्ने कुराहरूदेखि लिएर विभिन्न उनीहरूको आलोचना रहेको छ क्रिस्चियनप्रति। अनि त्यसलाई त्यो चाहिँ तर्कविहीन, कुनै पनि त्यसको त्यो विषयमा कुनै पनि तर्कसङ्गत कुराहरू नभएको र त्यहाँनिर प्रमाणविहीन उनीहरूले विभिन्न आरोपहरू लगाउने गर्दछन्। र त्यस किसिमका भ्रम चिर्नका लागि म बाइबलबाट विशेष गरिकन लेवीको पुस्तक 18 अध्यायको 1 देखि म सर 30 पदसम्म हेर्दै गर्दाखेरि र यहाँनिर लेवीको 1 देखि 30 पदसम्म यहाँनिर हेरेर यस विषयमा स्पष्टीकरण गर्न चाहन्छु। यहाँनिर चाहिँ विशेष गरी यौन क्रिया सम्बन्धी विधिहरू चाहिँ यस्तो लेखिएको छ। यो विधिहरू चाहिँ बाइबलका जति पनि वचनहरू चाहिँ र बाइबलका जति पनि विधि विधानहरू चाहिँ आज क्रिस्चियन जगतमा सम्पूर्णको लागि, यो विशेष जाति र विशेष मानिसहरूको लागि मात्र नभएर सम्पूर्ण जाति र मानिसहरूको लागि चाहिँ यो सर्वमान्य र सबैको लागि एउटै नै रहनेछ। खास गरिकन यहाँ यस्तो लेखेको छ, परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले प्रवास गरेको मिश्रका रीतिथिति नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति विधिहरू पनि नमान्नु। तिमीहरूले मेरो विधान र विधिहरू पालन गरेर त्यसअनुसार चल्नुपर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ। तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्। म परमप्रभु हुँ। तेरी आमासित सहवास गरेर आफ्ना बुबालाई शर्ममा नपार, त्यो तेरी आमा हो। त्यससित तैँले सहवास नगर। तैँले आफ्ना बुबाकी पत्नीसित सहवास नगर, त्यसो गर्नाले तैँले आफ्नो बुबाको अपमान गर्छस्। तैँले आफ्नी साखै दिदी बहिनी अथवा आफ्ना आमा वा बुबापट्टिको झट्केली छोरीसित सहवास नगर, त्यो आफ्नै घरमा होस् कि बाहिर जन्मेको बढेकी होस्, आफ्नो छोरापट्टिको होस् कि छोरीपट्टिको होस्, तैँले आफ्नै नातिनीसित सहवास नगर, त्यसबाट तैँले आफ्नै अपमान गर्नेछस्। तैँले आफ्नी सौतेनी आमापट्टिकी छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो। तैँले आफ्नी फुपूसित सहवास नगर, त्यो तेरो बुबाकी नजिककी नातेदार हो। तैँले आफ्नी आमाकी दिदी बहिनीसित सहवास नगर, त्यो तेरी आमाकी नजिककी नातेदार हो। तैँले तेरी बडी आमाकी काकीसित सहवास गरेर आफ्नी बुबाको दाजुभाइको अपमान नगर, त्यो तेरी बडी आमा अथवा काकी हो। तैँले आफ्नी बुहारीसित सहवास नगर, त्यो तेरो छोराकी पत्नी हो। तैँले त्यससित सहवास नगर। तैँले आफ्नी भाउजू वा बहिनीसित सहवास गरेर आफ्नो दाजुको अपमान नगर। कुनै स्त्री र त्यसकी छोरी दुवैसित तैँले सहवास नगर, अनि त्यसको छोरा अथवा छोरीपट्टिकी नातिनीसित पनि सहवास नगर। तिनीहरू नजिकका नातेदार हुन्, यसो गर्नु दुष्टता हो। तैँले आफ्नी पत्नीकै जीवनकालमा त्यसकी दिदी वा बहिनीलाई सौता ल्याएर सहवास नगर। कुनै स्त्रीका रजस्वलाको समयमा त्यससित सहवास नगर। तैँले परस्त्रीसित सहवास नगर, त्यसरी तैँले आफूलाई अशुद्ध नपार। आफ्नो छोराछोरी मोलेखको निम्ति आगोमा चढाएको र आफ्नो परमेश्वरको नाउँ पवित्र नपार, म परमप्रभु अपवित्र नपार, म परमप्रभु हुँ। स्त्रीहरूसँग झैँ पुरुषहरूसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नगर। स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, त्यो दुराचरण हो।
यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूका सामुन्नेबाट जुन जातिहरूलाई निकाल्दैछु तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्। त्यसरी नै त्यो देश अशुद्ध भएको हो। अनि मैले त्यसमाथि त्यसका अधर्मको दण्ड उठाएँ र देशले आफ्ना बासिन्दाहरूलाई उकालेर फ्याँकिदियो। तर चाहे स्वदेशी होस् चाहे तिमीहरूका बीचमा प्रवास गर्ने परदेशी होस्, तिमीहरूले मेरो विधि विधानहरू पालन गर्नु र यस्ता घिनलाग्दा कामहरू नगर्नु, किनभने यस्तै सबै घिनलाग्दा कामहरू त्यस देशका पूर्व बासिन्दाहरूले गरे र त्यो देश अशुद्ध भयो। मेरो विधि विधान पालन नगरेर यदि तिमीहरूले त्यस देशलाई अशुद्ध पार्यौ भने त्यसका पूर्व बासिन्दाहरूलाई झैँ तिमीहरूलाई पनि त्यसले उक्लेर फ्याँकिदिनेछ। कसैले यीमध्ये कुनै घृणित काम गर्यो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। यसकारण अघि अघिकाहरूले गरिएका घृणित काम तिमीहरूले चाहिँ नगर्नु र आफैलाई अशुद्ध नगर्नु भनी मैले दिएको आदेश पालन गर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। परमेश्वरको वचनले यसरी चाहिँ सम्पूर्ण क्रिस्चियन जगतका मानिसहरूका लागि आज्ञा गरिएको छ। यसकारण यस किसिमका कामहरू गर्नु भनेको चाहिँ परमेश्वरको दृष्टिमा घृणित, नराम्रो र एकदमै यो चाहिँ अधर्मको कामहरू हुन्। र यस किसिमको कुराहरूलाई चाहिँ परमेश्वरको वचन बाइबलले चाहिँ अमान्य ठान्दछ, यसलाई कुनै पनि मान्यता दिँदैन। त्यसरी नै यहाँनिर यस वचनबाट हामी के बुझ्छौँ भने साइनो सम्बन्धी स्पष्ट यहाँनिर चाहिँ बताएको कुराहरू र को कोसँग के के गर्नुहुने र नहुने भन्ने कुराहरू यहाँनिर स्पष्ट बताएको भनिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। वचन पढाइ र सुनाइमा परमप्रभु परमेश्वरले सबैमाथि सबैलाई आशिष दिउन्। धन्यवाद।